नमस्कार, स्वागत छ हजुरलाई न्यूज दैनिकमा।
Thank you so much, हजुरलाई धन्यवाद।
हस्, अब अहिले तिज लागिरहेको छ, एकदमै धमाधम।
हजुर,
के छ हजुरको, कस्तो चलिरहेको छ?
म त अस्ति भदौ 1 गतेदेखि दर बनाइरहेको छु, तिज बनाइरहेको छु, रमाइलो भइरहेछ।
ए हजुर,
आज पनि तिज बनाउनै आएको छु, एकदमै रमाइलो भइरहेछ जे होस् यो सालको तिज।
हजुर, ए हजुर। अब हजुरले चाहिँ अब हजुरको यात्रा एउटा डडेलधुराको एउटा सामान्य गाउँबाट एउटा टिकटक स्टार कलाकारसम्म ल्याउनु भयो होइन?
हजुर हजुर हजुर।
त्यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो कस्तो सङ्घर्षहरू हजुरलाई चाहिँ अलिकति ठुलो खालको हुन्छ नि?
मलाई चाहिँ के लाग्छ भनेपछि लाइफमा चाहिँ सङ्घर्ष गरिरहनु पर्छ सधैँ।
हजुर,
अब कहिले पनि त्यो एउटा ठाउँबाट आएर अर्को ठाउँमा, अर्को ठाउँबाट गएर अर्को ठाउँमा, हरेक कुराहरू यो भनेको लाइफको हरेक कुरा अहिले हामी जुन गरिरहेको छौँ त्यो कुरा पनि सङ्घर्षै हो।
हजुर,
I think म अहिलेसम्म पनि त्यो ठाउँमा पुगिसकेको छैन र जहाँसम्म पुगेँ रमाइलो यात्रा पनि भयो, अलि दुःखद यात्रा पनि भयो।
हजुर,
अब त्यो सधैँ सुख सुख भए पनि राम्रो हुँदैन, सधैँ दुःख दुःख भए पनि राम्रो हुँदैन।
हजुर, हजुर,
जस अहिलेसम्म राम्रो भइरहेछ, त्यस्तो नराम्रो चाहिँ केही पनि छैन।
हजुर। अब एउटा सामान्य गाउँबाट आउँदाखेरि त एउटा सामाजिक सञ्जालमा पनि हजुरलाई अलिकति कठिन नै थियो होला।
हजुर, त्यस्तो कठिन भन्ने चाहिँ थिएन, किनभने चाहिँ अब मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो।
अनि हजुर,
त्यो कारणले चाहिँ मलाई अब त्यो बाहिरले दुनियाँले जेसुकै भने पनि फ्यामिली सपोर्ट चाहिँ सबभन्दा पहिला आउँछ नि त।
ए हजुर, हजुर, हजुर,
मेन आफ्नो घरको मान्छेले सपोर्ट गर्यो भने त्यसपछि अरू कुराको चाहिँ त्यस्तो मतलब नलाग्दो रहेछ।
एकदमै हजुर।
हजुर
जब तपाईँको भिडियोहरू चाहिँ रातारात हिट हुन थाल्यो होइन, अब तब अब हजुरले चाहिँ पश्चिमी भाषाहरूको पनि एकदमै प्रसार गर्नुभयो होइन, अनि त्यसमा चाहिँ कतिले चाहिँ नि एकदमै प्रशंसा पनि गर्नुभयो, कतिले चाहिँ आलोचना गर्नुभयो, पश्चिमेली भाषाको टिप्पा टिप्पणी पनि गर्नुभयो।
हजुर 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 हजुर।
हजुरले चाहिँ यसलाई कसरी सामना गर्नुभयो?
मलाई चाहिँ के लाग्छ भनेपछि हामी जुनसुकै ठाउँमा जाऊँ, जुनसुकै उसमा जाऊँ, अब हामी नेपालमा छौँ, नेपालबाट बाहिर गयो भने हामी नेपाली भनेर चिनिन्छ होइन।
हजुर,
अब हामी एउटा नेपालको भूभागमा बस्छौँ, त्यो ठाउँ भनेको नेपाल भनेको सानो कन्ट्री छ होइन।
एकदमै,
त्यसमा पनि अब अलग अलग वेशभूषाहरू, कन्ट्री सानो भए पनि वेशभूषाहरू चाहिँ हजारौँ लाखौँ करोडौँ छन् नि त।
हजुर, हजुर,
त्यो मध्येमा एउटा हाम्रो भाषा हो। मलाई चाहिँ के लाग्छ भनेपछि आफ्नो धरातल, आफ्नो धर्म, आफ्नो कर्म आफूले जे गर्नुपर्छ त्यो चाहिँ लाइफमा कहिले बिर्सिनु हुन्न। आफू जहाँबाट आएको, आफूले जे गरिरहेको छ त्यो चाहिँ बिर्सिनु हुन्न।
हजुर,
र अब त्यो कठिन भन्ने कुराहरू, त्यो भन्ने कुराहरू, आलोचना भन्ने कुराहरू यदि तपाईँ राम्रो गरिरहनुहुन्छ भनेपछि तपाईँको लागि नराम्रो त आइ नै हाल्छ होइन।
हजुर, एकदम,
किनकि तपाईँ सिधा बाटो हिँड्नु, बाटो सिधा नै हुँदैन, मोड पनि आउँछ होइन।
हो,
मलाई त्यस्तो नै लाग्छ, बाटो जहिले सिधा हुँदैन, मोड हुन्छ बाटोमा।
हजुर, हजुर। अब तपाईँलाई आजभोलि चाहिँ चलचित्रमा पनि देख्न थालिएको छ होइन, अब हजुरको योजना के छ?
हजुर हजुर।
अभियानमै लाग्नुहुन्छ कि निरन्तरता दिनुहुन्छ कि?
म चाहिँ मेरो बच्चादेखिको सोख भनेको मान्छेलाई अरूलाई डक्टर, पाइलट त्यस्तो बन्न मन लाग्छ। मलाई चाहिँ बच्चादेखि नै म कलाकार बनौँ भन्ने खालको हो र त्यसको लागि चाहिँ मलाई टिकटकले एकदमै सपोर्ट गर्यो, जहाँदेखि मैले आफूले आफूले चिनाउन सकेँ, आफ्नो सुदूरपश्चिमको ल्याङ्ग्वेजलाई चिनाउन सकेँ।
हजुर, हजुर, हजुर,
त्यसपछि यहाँ आएर एउटा कलाकार क्षेत्रमा मैले काम राम्रो राम्रो कलाकारसँग काम गर्न पाएँ र अझै आगामीको दिनहरूमा पनि म यसरी नै काम गर्न पाऊँ भन्ने चाहिँ हो मेरो चाहिँ।
हजुर, ए हजुर। अनि अब हजुर चाहिँ नि एकदम टिकटकबाट हिट हुँदै आउनुभयो, जुन चाहिँ एउटा डिजिटल प्लेटफर्म हो होइन, हजुरलाई चाहिँ यसले कस्तो खालको अवसर प्रदान गरे जस्तो लाग्छ?
हजुर हजुर।
एउटा डिजिटल प्लेटफर्मले कतिको हेल्प गर्यो जस्तो?
तपाईँले कस्तो तरिकाले युज गर्नुहुन्छ भन्ने हुन्छ।
हजुर,
कुनै पनि कुराले राम्रो तरिकाले युज गर्नुभयो, युटिलाइज गर्नुभयो, त्यसलाई राम्रो तरिकाले युज गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई राम्रो फल दिन्छ।
हजुर,
यदि तपाईँलाई नेगेटिभ तरिकाले त्यसलाई युज गर्नुभयो भने त्यसले चाहिँ नेगेटिभ फल नै दिन्छ।
हो, हजुर। अब तपाईँलाई टिकटकमा हिट हुँदै गर्दाखेरि तपाईँको परिवारले एकदमै साथ दिनुभयो भन्नुभयो हजुर होइन, एकदमै दिनुभयो, त्यो त धेरै राम्रो भयो होइन।
हजुर हजुर
अहिले चल्तीमा आइरहेको चलचित्र माग्ने राजामा हजुरलाई राम्रै रोल दिएको थियो, तर रोल कट गर्यो भनिन्छ नि।
हजुर हजुर। मैले त्यसबारेमा अस्ति राज दाईको इन्टरभ्यूमा पनि सबै भनिसकेँ।
ए हजुर,
राज दाईको हाम्रो न्युज 24मा राज दाईसँग एकदमै कुराकानी भएर मैले सबै कुराहरू भनिसकेको छु।
हजुर, हजुर,
अब त्यसमा धेरै बोल्नुपर्छ भन्ने जरुरी पनि छैन र जति पनि कुराहरू छ मैले सबै कुराहरू खोलिसकेको छु।
हजुर, हजुर, थोरै बताइदिनुहोस्।
अब थोरै चाहिँ अब त्यसमा चाहिँ यस्तो भएको थियो, पहिला चाहिँ हामी अब यो यो रोल गर्ने भनेर मलाई एउटा क्याटेगोरी, एउटा क्यारेक्टर दिएको थियो। त्यसपछि त्यो सुटिङ गर्दा गर्दै उहाँहरूलाई मेरो बारेमा के चित्त बुझेन, अनि मलाई नभनिकन उहाँहरूले अर्को आर्टिस्टलाई रिप्लेस, मलाई चाहिँ मेरो ठाउँमा अर्कोलाई ल्याउनु भएको रहेछ।
हजुर,
त्यो कुरा चाहिँ मैले सुटिङ सकेपछि मात्रै थाहा पाएँ, त्यो पनि मैले न्युजबाट थाहा पाएँ।
हजुर, ए ए हजुर,
अनि त्यो कुरा चाहिँ मैले उहाँलाई, जो मेन डिरेक्टर हुनुहुन्थ्यो उहाँलाई सोद्धाखेरि चाहिँ खै हामीले न्युजमा निकालेको छैन यस्तो यस्तो, अनि यस्तो के भयो भने तिमीले एक्टिङ गर्न सकेनौ भने, मैले एक्टिङ गर्न सकेन भन्ने कुरा त मलाई भन्नुपर्छ नि, तपाईँले न्युजमा निकाल्नु पर्दैन भनेर मेरो भनाइ चाहिँ त्यति नै मात्रै थियो।
हजुर, हो, एकदम,
र र अहिले एउटा दुईवटा न्युज च्यानलबाट चाहिँ मैले न्युजहरू देखिरहेको छु। हिजो 2-3 दिन भइसक्यो, मैले उहाँलाई पर्सनली मेसेज पनि गरेको थिएँ।
हजुर।
उहाँले चाहिँ के अरे मिस पबीको नाटकै धेरै, मिस पबी धेरै नाटक गर्छिन्, मिस पबी धेरै बोल्छिन्, मिस पबीले यस्तो उहाँलाई माग्ने राजामा राखिएको छ तर उहाँले नाटक गरेर यस्तो नराम्रो भनिन् भन्ने कुरा चाहिँ उहाँले एउटा न्युजमा आइरहेको छ। र म चाहिँ त्यसमा चाहिँ के भन्न चाहन्छु भनेपछि मलाई फिल्मबाट निकाल्यो ननिकाल्यो भन्ने कुरा होइन, र जति मैले पारिश्रमिक पाउनु पर्ने थियो त्यो कुरा मैले पाएन। अनि जति मेरो सिनहरू थियो त्यो सिनको सुटिङ एउटा सिनको भएर पनि त्यो राखिएन र एउटा मात्रै सिन राखियो।
हजुर।
त्यो चाहिँ यसको त्यो चाहिँ उहाँहरूले के कारणले राख्यो मलाई थाहा भएन।
हजुर।
र त्यो मेरो बारेमा त्यो कुराहरूमा चाहिँ नराम्रो न्युजहरू चाहिँ ननिकालिदिनु होला चाहिँ म भन्न चाहन्छु। अरू चाहिँ केही पनि
ए, भनेपछि हजुरलाई यसमा हजुरको क्रेडिट पनि दिएन।
उहाँले चाहिँ मलाई अब क्रेडिट सेरेट त मलाई थाहा भएन, तर जस मलाई एउटा सिनमा चाहिँ उहाँले राख्नु भएको छ त्यो चाहिँ अब नेगेटिभ न्युज नआओस् भनेर होला, त्यो चाहिँ थाहा भएन।
ए, अब।